हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली प्रकाशन। सरकारद्वारा राष्ट्रपति समक्ष संसद अधिवेशन अन्त्यको सिफारिस। यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 19 गते बुधबार बिहान 11 बजेर 51 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। तामाकोशी नदी तटीय क्षेत्रमा बाढीको उच्च सम्भावना, सावधानी अपनाउन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको आग्रह। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिको असर पाकिस्तानको बाढीमा परेको तथ्याङ्क सार्वजनिक र भुटानलाई हराउँदै बंगलादेश फाइनलमा प्रवेश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै आगामी निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम भएको जनाएको छ, जसमा 88,47,579 जना महिला, 91,40,806 जना पुरुष र 185 जना अन्य मतदाता रहेका छन्। आयोगका अनुसार सबैभन्दा बढी मतदाता भएका जिल्लामा मोरङ, झापा र काठमाडौँ रहेका छन्। सबैभन्दा कम मतदाता भएका जिल्लामा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। 2074को चुनावमा 1,54,27,938 मतदाता थिए। गत वैशाख 30 गते भएको स्थानीय तहको चुनावमा 1,77,33,723 जना मतदाता रहेका थिए। चुनावपछि झन्डै 3 महिनाको अवधिमा 2,54,847 मतदाता थपिएका छन्। यस्तै आयोगले निर्वाचनका लागि 10,891 मतदान स्थल तोकेको छ। साथै 22,226 वटा मतदान केन्द्र कायम गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले निर्वाचनका लागि 10,891 मतदान स्थल तोकेको छ। साथै 22,226 वटा मतदान केन्द्र कायम गरिएको छ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति विवरण माग गरेको छ। आज बसेको बैठकले जबराको सम्पत्ति विवरण उपलब्ध गराउन न्याय परिषदलाई पत्र पठाएको हो। समितिले आज नै विवरण उपलब्ध गराउन परिषदलाई जानकारी गराएको छ। आज बिहान बसेको समितिको बैठक भने केही समयको लागि स्थगित भएको थियो। प्रतिनिधि सभाको बैठक चलिरहेकाले समितिको बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको बैठक सकिएपछि पुनः समितिको बैठक बस्ने जनाइएको छ। आज बिहानको लागि पुनः जबरालाई बोलाएर पूरक प्रश्न सोध्ने कार्यक्रम भए पनि स्थगित भएको हो। सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले भोलि मध्यरातिदेखि संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि सरकारले संसदको कार्यकाल लम्ब्याउन कानून संशोधनको प्रयास गरेको थियो, तर यसको विरोध पनि भएको थियो। सरकारले आगामी मङ्सिर 4मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन गर्ने मिति तोकेको छ भने निर्वाचन आयोगले पर्सि र सोमबारका लागि समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची बुझाउने कार्यक्रम तोकेको छ। सरकारले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेसँगै संसदमा 27 विधेयक निष्क्रिय हुने भएका छन्। निर्वाचन आयोगले 2074 सालमा दलहरूले बुझाएको समानुपातिकतर्फको बन्द सूची भोलि राति 12 बजेपछि स्वत कायम नरहने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति जारी गर्दै यस सम्बन्धी जानकारी राजनीतिक दललाई दिने र राजपत्रमा पनि सूचना जारी गर्ने उल्लेख गर्नुभएको छ। समानुपातिकतर्फको बन्द सूची कायम नरहने भएपछि प्रतिनिधि सभाको कार्यकाल पनि भोलिबाटै समाप्त हुनेछ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको पत्र तथा राजनीतिक दलसँगको बैठकबाट प्राप्त सुझाव समेतका आधारमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि राजनीतिक दलले पेश गरी आयोगले प्रकाशन गरेको उम्मेद्वारको बन्द सूची मिति भोलि राति 12 बजेदेखि स्वत कायम नरहने गरी आयोगले निर्णय गरेको छ। आयोगको विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकाल सन्तोषजनक रहेको बताउनुभयो। संसदीय दलको अन्तिम बैठकमा आज अध्यक्ष ओलीले प्रतिनिधि सभाप्रति आफ्नो समीक्षा सुनाउँदै सांसदहरूलाई गाउँ गाउँ जान पनि निर्देशन दिनुभयो। एमाले प्रमुख सचेतक विशाल भट्टराईका अनुसार प्रतिनिधि सभाको सुरुवाती कालमा आफू नेतृत्वको सरकारले राम्रो साथ पाएको समीक्षा ओलीले सुनाउनु भएको थियो। चुच्चे नक्सा सर्वसम्मत पारित गरिनु ऐतिहासिक काम भएको, संसदले सरकारलाई अघिल्लो कार्यकालमा राम्रोसँग सघाएको अध्यक्ष ओलीको भनाइरहेको थियो। प्रतिनिधि सभाको कार्यकाल भोलि राति 12 बजेपछि सकिने उल्लेख गर्दै ओलीले सांसदहरूलाई एमालेलाई सरकारमा ल्याउने गरी लाग्न निर्देशन दिएको पनि प्रमुख सचेतक भट्टराईले बताउनुभयो। यस वर्ष विजया दशमीको साइत असोज 19 गते बुधबार बिहान 11:51 रहेको उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 पछि देवी विसर्जन गरी 11 बजेर 51 मिनटको साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइत दिइएको समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यस्तै यस वर्ष असोज 10 गते सोमबारदेखि नवरात्र आरम्भ हुँदैछ। नवरात्रको पहिलो दिन घटस्थापनाका लागि बिहान 10 बजेर 23 मिनट पछिको साइत शुभ रहेको छ। असोज 11 गते झण्डा फेर्ने साइत 11 बजेर 11 मिनटमा उत्तम रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। नेपाल टेलिकमले इसिम अर्थात् इम्बिडेड सिम कार्ड उपलब्ध गराउने तयारी सुरु गरेको छ। यसका लागि टेलिकमले बेलायतको मोन्टी युके ग्लोबलसँग सम्झौता पनि गरिसकेको जनाएको छ। सम्झौता अनुसार मोन्टी युके ग्लोबलले टेलिकमका ग्राहकहरूलाई इसिम सेवा प्रदानका लागि आवश्यक प्रविधि उपलब्ध गराउनेछ। पछिल्लो समय मोबाइल निर्माता कम्पनीहरूले हाते मोबाइल सेटमा भौतिक सिम कार्ड हटाउन थालेका छन्। केही दिन अघि मात्रै अमेरिकी टेक कम्पनी एप्पलले सार्वजनिक गरेको आइफोन 14 सिरिजबाट सिम कार्ड ट्रे नै हटाइएको छ। तर नेपालमा हालसम्म दूरसञ्चार सेवा प्रदान गरिरहेका नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमले इसिएम सेवा सुरु गरिसकेका छैनन्। इसिएम बिग्रिने खतरा पनि नहुने र सुरक्षाका दृष्टिले पनि इसिम उपयुक्त हुने टेलिकम कम्पनीहरूको दाबी रहेको छ। इसिम प्रयोगमा आएपछि सिम कार्ड परिवर्तन गर्नुपर्ने आवश्यकता हुँदैन। यस वर्षको शरद ऋतु अटम सिजनको हिमाल आरोहणका लागि 48 आरोही समूहका 450 जना भन्दा धेरै आरोहीले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यो सिजनमा सगरमाथा, मनास्लु लगायत हिमाल तथा चुली आरोहणका लागि धमाधम आरोही आइरहेका छन्। यो अवधिमा सबैभन्दा बढी मनास्लु आरोहणका लागि 37 आरोही समूहका 394 आरोहीले आरोहण अनुमति लिएका छन्। विभागको पर्वतारोहण शाखाको विवरणमा सगरमाथा आरोहणका लागि एक समूहका 5 आरोहीले अनुमति पाएका छन्। यस्तै धौलागिरी आरोहणका लागि 4 आरोही समूहका 34, हिमलुङ हिमाल आरोहणका लागि 2 समूहका 7, नुप्से आरोहणका लागि 1 समूहका 5 र सरिबुङ आरोहणका लागि मात्र 1 आरोहीले अनुमति लिएका छन्। यो सिजनमा हिमाल आरोहणबाट अहिलेसम्म 5,32,27,592 रुपियाँ रोयल्टी जम्मा भएको छ। हिमाल आरोहणका लागि अहिलेसम्म 60 देशका 110 महिला र 344 जना पुरुष गरी 454 जना आरोही नेपाल आएका छन्। पछिल्लो 24 घण्टामा 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3827 जनाको नमुना परीक्षण गरेकोमा 110 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 126 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2062 जनामा झरेको छ। यस्तै 24 घण्टामा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका नागरिकले ओडाबाटै नागरिकता, अपाङ्गता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र बनाएका छन्। गाउँपालिकाको नागरिकलाई प्रदान गर्ने सबै सरकारी सेवा वडा वडामा पुर्याउने अभियान अन्तर्गत यहाँका नागरिकले यस्तो सेवा लिएका हुन्। गाउँपालिकाको यो अभियान मार्फत 22 जनाले नेपाली नागरिकताको प्रमाणपत्र बनाएका छन्। 7 जनाले ख वर्गको अपाङ्गता परिचय पत्र र 2 जनाले ग वर्गको परिचय पत्र, 11 जनाले ज्येष्ठ नागरिक परिचय पत्र बनाएका छन्। शिविरमा 25 जनाको स्वास्थ्य परीक्षण गरी औषधि सेवा समेत लिएका छन्। एकीकृत घुम्ती शिविर सञ्चालन गरी गाउँपालिकाले सबै वडावासीलाई सरकारी सेवा दिन सुरु गरेको गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले बताउनुभयो। गाउँपालिकाको वडा नम्बर 7 भुजीबाट सुरु गरिएको अभियान प्रत्येक वडाको केन्द्रमा सञ्चालन गरिने अध्यक्ष सुनुवारले बताउनुभयो। गाउँपालिकाको यो अभियान अन्तर्गत सञ्चालन हुने सोही शिविरमा 12वटा योजना सम्झौता भएको छ। 16वटा नयाँ व्यवसायी दर्ता, 3वटा व्यवसायी नवीकरण र 11वटा इजाजत पत्र प्रदान गर्ने सेवा सञ्चालन हुनेछन्। नागरिकले गाउँमा नै सेवा पाउन् भन्ने शिविर सञ्चालन गरिएको गाउँपालिका अध्यक्ष सुनुवारले बताउनुभयो। बाँध सफा गर्न लागेकाले बाढी आउन सक्ने भन्दै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले प्रभावित क्षेत्रका बासिन्दालाई सचेत हुन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले भोलि बिहान 4 बजेदेखि राति 12 बजेसम्म नदी आसपास भएर गरिने काम गर्दा सचेतना अपनाउन आग्रह गरेको हो। आयोजनाको वार्षिक कार्यक्रम अनुसार भोलि आयोजनाको जलाशय सफा गर्ने तयारी भएको हुँदा नदीमा पानीको मात्रा बढ्न सक्ने दावी गरिएको हो। जारी सूचनामा तामाकोशी बाँधको तल्लो तटीय क्षेत्रमा पर्ने लामाबगर, छेतछेत, गोङ्गर, जगती, टुनिटार, जामुने, भोर्ले, सिंगटी, नयाँपुल, किर्ने, खिम्तीसहित सुनकोशी नदीको दोभानसम्म नै तामाकोशी नदीको पानीको सतह बढ्ने घट्ने भइरहने हुनाले सो अवधिभर तामाकोशी नदीमा माछा मार्ने, नुहाउने, पौडी खेल्ने, लुगा धुने, वस्तु भाउ लैजाने, गिटी बालुवा निकाल्ने, गाडी तार्ने जस्ता कार्यहरू नगर्न भनिएको छ। साथै नदी किनारमा परम्परा अनुसार मृतकको दाह संस्कार वा धार्मिक संस्कार गर्नुपर्दा अत्यन्त सतर्कतापूर्वक गर्न जारी सूचनामा भनिएको छ। वैदेशिक रोजगारीको लागि इजाजत प्राप्त manpower company Moon human resource प्राली विरुद्ध करोडौं रुपियाँ ठगी गरेको उजुरी परेको छ। वैदेशिक रोजगारीको लागि आकर्षक तलब सुविधासहित नेदरल्यान्ड, क्रोएसिया र माल्टा लगायतका देशमा पठाउने भन्दै 14 जनाबाट 1,44,32,250 रुपियाँ ठगी गरेको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको हो। विभागका अनुसार यस म्यानपावरले विदेश पठाउने भनेर पैसा लिने तर नपठाउने गरेको पाइएको छ। यस म्यानपावरका सञ्चालक प्रकाश राई, दीपक श्रेष्ठ, सुभाष थापा र राजेन्द्र कुमार श्रेष्ठले वैदेशिक रोजगार ऐन 2064 को दफा 44 बमोजिम र राजकुमार सिटौलाले दफा 43 बमोजिमको कसुर गरेको विभागले जनाएको छ। ऐन अनुसार ठगी गरेको रकमको 50% हर्जना क्षतिपूर्ति पनि बेहोर्नुपर्छ। यसरी यस म्यानपावरले क्षतिपूर्ति बापतको 72,16,125 रुपियाँ समेत गरी 2,16,48,375 रुपियाँ पीडितलाई दिलाउन विभागले वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको सहर न्युयोर्कमा 80,000 मानिस घरबाहार विहीन रहेको पाइएको छ। घरबाहार विहीन र खाद्य अभावमा रहेकाहरूलाई सेवा गर्दै आएको बोभिरे मिसनले सार्वजनिक गरेको विवरणमा न्युयोर्कका मात्रै 80,000 मानिसको घर नरहेको देखिएको हो। सन् 1930को दशकपछि पहिलो पटक घरबाहार विहीन भएकाहरूको सङ्ख्या यति धेरै देखिएको सो संस्थाका अधिकारीहरूले जनाएका छन्। न्युयोर्क नगरको सामाजिक सेवा विभागले भने 55,338 जना मात्रै घरबाहार विहीन रहेको जनाएको छ। विभागको वेबसाइटमा उल्लेखित 55,000 मध्ये 18,000 भन्दा बढी बालबालिका रहेको उल्लेख गरिएको छ। घरबाहार विहीन रहेका सबैलाई अहिलेसम्म पनि अस्थायी शिविरमा राखेर सेवा दिइरहेको विभागले जनाएको छ। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिको असर पाकिस्तानको बाढीमा परेको तथ्याङ्क सार्वजनिक भएको छ। वर्ल्ड वेदर एट्रिब्युसनका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनमा पाकिस्तानमा हालै आएको बाढी विनाशकारी बन्नुमा तापमान वृद्धि मुख्य कारक रहेको औँलाइएको छ। पाकिस्तानमा वर्षातको मौसम सुरु भएपछि आएको बाढीका कारण लाखौं मानिस विस्थापित भएको र 1500 जनाको मृत्यु भइसकेको छ। वैज्ञानिकहरूको टोलीले आगामी वर्षहरूमा भने हालको जस्तै विपदको अवस्था सिर्जना हुने सम्भावना करिब 1% मात्रै रहेको बताएका छन्। पाकिस्तानमा सन् 2010 पछि यताकै अहिले ठूलो बाढी आएको हो। बाढीका कारण पाकिस्तानको जनजीवन अस्तव्यस्त बन्नुका साथै खाद्यान्न, पानी, औषधि सहितका अत्यावश्यक सामग्रीको अभाव भएको छ। र समाचारको अन्त्यमा खेल समाचार। बङ्गलादेश छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 गोल अन्तरले हराउँदै बङ्गलादेश उपाधि नजिक पुगेको हो। बङ्गलादेशलाई जित दिलाउन सबिना खातुनले ह्याट्रिक गोल गर्नुभएको थियो। अब बङ्गलादेशले उपाधिका लागि नेपाल र भारतबीचको विजेतासँग खेल्नेछ। नेपाल र भारतबीचको दोस्रो सेमिफाइनल अहिले केही बेरमा सुरु हुनेछ। अन्तिम खेल भने सोमबार हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली प्रकाशन, सरकारद्वारा राष्ट्रपति समक्ष संसद अधिवेशन अन्त्यको सिफारिस। यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 19 गते बुधबार बिहान 11:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। तामाकोशी नदी तटीय क्षेत्रमा बाढीको उच्च सम्भावना, सावधानी अपनाउन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको आग्रह। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिको असर पाकिस्तानको बाढीमा परेको तथ्याङ्क सार्वजनिक र भुटानलाई हराउँदै बङ्गलादेश छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलका फाइनलमा प्रवेश। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।